कर्मचारीलाई बालेन शाहको निर्देशन, सरकारको स्पिरिट समात्नुहोस्, ढिला सुस्ती चल्नेवाला छैन। अर्थमन्त्री स्वर्णिम वाग्लेद्वारा पदभार ग्रहणसँगै 15वटा ऐन र राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णय। बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व लागेको सभापति रवि लामिछानेको भनाई। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको निर्णय, को को माथि सुरु हुन्छ त अब कारबाही। लेखक र ओलीलाई ठूलो चिन्ता, राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया सुरु भएको स्वर्णिम वाग्लेको भनाई। सुदन गुरुङ गृहमन्त्री बन्दा ओली र लेखकलाई छटपटी। ऊर्जाबाट कोही पनि वञ्चित हुनु हुँदैन, ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ। कानुन मन्त्री सविता गौतमको पहिलो निर्णय, बलात्कारीहरूलाई र हत्याराहरूलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउँछौँ। सिंहदरबारमा सुदन गुरुङको प्रस्तुति आक्रामक, ओली र लेखकलाई पक्राउ गर्ने गरी थाले तयारी। मन्त्री परिषदका यस्ता छन् निर्णय, शासकीय सुधारका लागि बालेन शाहको यस्तो निर्देशन। आयोगले डामेका ओलीसहित यी अधिकारीमाथि अब बढ्नेछ कारबाहीको डन्डा। निवर्तमान प्रधानमन्त्री सुशीला कार्की अन्तत निवास फिर्ता। मन्त्री परिषदले के के निर्णय गर्यो त? पूजापाठ गरेर सरकारी निवास बालुवाटार सरे बालेन शाह। 15 सदस्यीय मन्त्री परिषदमा युवाको उल्लेख्य बाहुल्यता, कतिजना छन् महिला मन्त्री? महेश बस्नेतको चेतावनी, आयोगले प्रतिवेदनका नाममा धरपकड गरिए देश द्वन्द्वतर्फ जानेछ। भिआइपी सवारीमा सडक ठप्प पार्ने परम्परा अन्त्य गर्ने गृहमन्त्री सुदन गुरुङको भनाई। कुराले देश नबन्ने भएकाले 1 करोड श्रमदान भए काम हुन्छ भन्दै हर्क साम्पाङको भनाई। सार्वजनिक बिदाका दिन मन्त्रीहरूको पदभार ग्रहणसँगै के के भयो पहिलो निर्णय? आजको समाचारमा यसबारेमा विशेष जानकारी। अधिवक्ता हुँदै कानुन मन्त्री बनेकी सविता गौतमलाई न्यायपालिकामा सुधार गर्ने चेतावनी। प्रधानमन्त्री शाहलाई एमाले अध्यक्ष ओलीको बधाई। अवसर र चुनौतीको पहाडमा प्रधानमन्त्री बालेन, यस्ता छन् चुनौतीका चाङ। यी र यस्तै सयौं महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कर्मचारीलाई प्रधानमन्त्री बालेनको निर्देशन, सरकारको स्पिरिट समात्नुहोस्, ढिला सुस्ती चल्नेवाला छैन। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले कुनै पनि बहाना बनाएर काममा ढिला सुस्ती नगर्न कर्मचारीहरूलाई निर्देशन दिएका छन्। शुक्रबार शपथ लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गरेपछि कर्मचारीहरूलाई आफ्नो सरकारको स्पिरिट क्याच समात्न निर्देशन दिएका हुन्। कुनै पनि नियम कानुन संशोधन गर्न पर्दा आफू नेतृत्वको सरकार बलियो भएको स्मरण गराउँदै बहानाबाजी गरेर काम नरोक्न समेत उनले स्पष्ट निर्देशन दिएको बताइएको छ। जसरी हामीले सरकार गठन गरेका छौँ, हामी जसरी अगाडि बढ्न खोजेका छौँ, त्यो अनुसारको स्पिरिट तपाईहरूले पनि समात्नुपर्छ। शाहको भनाई उद्धृत गर्दै सचिवले भने, नियम कानुन परिवर्तन गर्नुपर्ने लगायतका कुराहरूमा कुनै बहाना नगरेर नियम कानुन जे गर्नुपर्ने हो त्यो हामी त्यो ल्याउन सक्छौँ, कुनै पनि बहाना नगरेर काम गर्न निर्देशन दिएका छन्। उनले कुनै पनि विषय देखाएर ढिला सुस्ती नगर्न पनि कर्मचारीलाई स्पष्ट रूपमा भनेका छन्। कुनै पनि कुरा देखाएर ढिला सुस्ती गर्न पाइने छैन, यो कुरा ख्याल राख्नुहोला। सरकारी कर्मचारी र नवनियुक्त मन्त्रीहरूको उक्त ब्रिफिङ धेरै लामो समय भने चलेको थिएन। करिब 5 मिनट मात्रै निर्देशन दिने गरी उनले सम्बोधन गरेका थिए। हामीले सुन्यौँ मात्रै, ती सचिवले भनेका छन्। जुन निर्देशन दिएका छन् त्यसलाई पूर्ण रूपमा पालना गर्न समेत उनले निर्देशन समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नवनियुक्त अर्थमन्त्री डासोडी वाग्लेले पदभार ग्रहण गरेसँगै यस्तो घोषणा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गरेपछि उनी हिजो अर्थ मन्त्रालय पुगेर औपचारिक रूपमा जिम्मेवारी सम्हालेका हुन्। पदभार ग्रहण गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 का महत्त्वपूर्ण सुझाव सङ्कलन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान विभाग खारेज गर्ने तथा विभिन्न 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया तत्काल अगाडि बढाउने निर्णय गरिएको जानकारी दिएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले चैत्र 11, 2082 सम्मको आर्थिक स्थिति पत्र 5 दिनभित्र तयार पार्ने र सरकारको निर्वाचन वाचापत्रलाई कार्यान्वयनमा लैजान 100 दिने अर्धवार्षिक तथा वार्षिक कार्ययोजना बनाइने बताएका छन्। उनले वाचापत्रलाई आन्तरिकरण गर्दै प्रभावकारी कार्यान्वयनतर्फ सरकार अगाडि बढ्ने उल्लेख गरेका छन्।
अर्थमन्त्री स्वर्णिम वाग्लेका अनुसार निजी उद्यम व्यवसायको सुरक्षा तथा प्रबन्धन, ठूला विकास आयोजनाको सहजीकरण र प्रक्रियागत झन्झट हटाउन नयाँ विधेयक तर्जुमा तथा विद्यमान कानुन संशोधनलाई प्राथमिकता दिनेछ। अब ठूला आयोजना फटाफट अगाडि बढ्ने वातावरण बनाइनेछ। अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्थतन्त्रमा देखिएका समस्यालाई टुक्रा टुक्रा रूपमा नभई समग्र रूपमा समाधान गर्ने नीति लिने बताउँदै तजबिजी अधिकार हटाएर प्रणालीगत सुधार गरिने बताएका छन्। उनले सार्वजनिक खर्च पुनरावलोकन आयोगको सिफारिस कार्यान्वयन, आन्तरिक उत्पादन वृद्धि, रोजगारी सिर्जना र रूपान्तरणकारी बजेट निर्माणलाई प्राथमिकतामा राख्ने वाग्लेको भनाइ छ। उनले विद्युतीय शासन प्रणालीलाई प्रवर्धन गर्दै पेपरलेस र क्यासलेस प्रणालीतर्फ अगाडि बढ्ने प्रयासको सुरुवात अर्थ मन्त्रालयबाट गरिएको पनि स्मरण गराएका छन्। साथै वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरी मध्यपूर्व क्षेत्रमा देखिएको समस्यालाई सूक्ष्म ढङ्गले विश्लेषण गर्दै अन्तर्निकाय समन्वय मार्फत त्यसको प्रभाव व्यवस्थापन गरिने उनको भनाइ छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन अनुसार खारेज प्रक्रिया अगाडि बढाइने ऐनहरूमा IT कर दस्तुर ऐन 2019, कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, निजी वन जङ्गल राष्ट्रियकरण ऐन 2013, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2013, क्षतिपूर्ति ऐन 2019, वीरता उन्मूलन ऐन 2016, वीरता वालले वीरतामा रकम लगाई लिन खान नपाउने ऐन 2015, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021, नेपाल एजेन्सी ऐन 2014, प्रादेशिक विकास योजना कार्यान्वयन गर्ने ऐन 2013, निकासी पैठारी नियन्त्रण ऐन 2013, सामाजिक व्यवहार सुधार ऐन 2033, नेपाली मुद्राको चलन चल्ती बढाउने ऐन 2014 तथा वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055 रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले ऐतिहासिक जनादेश प्राप्त वर्तमान सरकारले निजी क्षेत्र मैत्री नीति अवलम्बन गर्दै आर्थिक तथा कानुनी सुधारको व्यापक मार्गचित्र अगाडि बढाउने बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी संसदीय दलका नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व लागिरहेको बताएका छन्। सभापति रवि लामिछानेले सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री बालेनले 5 वर्ष मात्र नभई त्योभन्दा पनि लामो समयसम्म काम गर्ने बताएका छन्। उनले प्रधानमन्त्रीमा कुनै आलोपालो नहुने समेत स्पष्ट पारे। सभापति रवि लामिछानेले भने, जनतामाझ गरेको बाचा पूरा गरेका छौँ, अब जनजीविकाका सवालमा काम गर्नुपर्ने दायित्व हामीसँग छ। आलो पालो प्रधानमन्त्री बन्ने बाहिरको हल्ला जस्तो नभएको र बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा आफू निकै खुसी भएको उनको भनाइ छ। र पछिल्लो समयमा बालेन शाहको लागि उनले मरिमेटेर लागि परेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जाबाट कोही पनि वञ्चित हुन नहुने बताएका छन्। नवनियुक्त ऊर्जा मन्त्री श्रेष्ठले हिजो शुक्रबार मन्त्रालयमा पद बहालीपछि कर्मचारीलाई निर्देशन दिँदै ऊर्जा क्षेत्रबाट कोही पनि वञ्चित हुन नहुने बताएका हुन्। 21औं शताब्दीमा स्वच्छ ऊर्जाको माग झन बढेर गएको छ। समयापेक्ष रूपमा नीति बनाएर स्वच्छ ऊर्जाको विकासमा लगिनेछ। मन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रमा लगानीको वातावरण निर्माणका लागि अर्थ मन्त्रालयसँग समन्वय गरिने उल्लेख गरेका छन्। अर्थ मन्त्रालयसँग समन्वय गरेर ऊर्जा र सिँचाइ क्षेत्रको विकासमा लागिने उनले बताएका छन्। उनले पानीको अभावले खेतीयोग्य जमिन बाँझो हुने अवस्थाको अन्त्य गर्नुपर्ने स्पष्ट पारे। मन्त्री विराज भक्त श्रेष्ठले सहरी र ग्रामीण क्षेत्रमा पानीको रिचार्ज सिस्टम निर्माणका लागि टिम बनाएर अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले वैकल्पिक ऊर्जाको विकासका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई थप बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। मन्त्री श्रेष्ठले 21औं शताब्दी भनेको अनुसन्धानको युग भएकाले ऊर्जा र सिँचाइ क्षेत्रमा थप अनुसन्धान आवश्यक रहेको उल्लेख गरे। उनले सुशासन ऐनलाई टेकेर मन्त्रालयमा सुशासन समिति गठन गरिने बताएका छन्। वित्तीय सुशासनलाई प्रभावकारी ढङ्गले अगाडि बढाइने उनको भनाइ छ। मन्त्री श्रेष्ठले मन्त्रालयमा आएको उजुरी र यहाँ भएका चुनौतीहरूलाई अध्ययन गरेर समाधानमा लाग्नुपर्ने बताएका छन्। उनले मन्त्रालयमा भएका कामका बारेमा प्रत्येक हप्ता सञ्चार माध्यम मार्फत आम जनतासम्म लैजान कर्मचारीलाई निर्देशन समेत दिएका छन्। विवेकशील साझा पार्टीका तर्फबाट विक्रमसम्म 2074 सालमा समानुपाती तर्फबाट बागमती प्रदेशको प्रदेशसभा सदस्य बनेका श्रेष्ठ विक्रमसम्म 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट विजयी भई युवा तथा खेलकुद मन्त्री समेत बनेका थिए। प्रदेशसभामा रहँदा नेपाल भाषा र तामाङ भाषालाई बागमती प्रदेशको सरकारी कामकाजको भाषा बनाउने कानुन पारित गराउन मन्त्री श्रेष्ठले महत्त्वपूर्ण भूमिका खेलेका थिए र त्यहीँबाट उनको चर्चा सुरु भएको थियो।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कानुन मन्त्री सविता गौतमले गरिन् बोल्ड निर्णय, जसले गर्दा बलात्कारी हत्याराहरूलाई लाग्न सक्छ निकै ठुलो झड्का। कस्तो कारबाही हुन्छ त अब? नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले पदभार ग्रहणसँगै आफ्नो पहिलो महत्त्वपूर्ण निर्णय सार्वजनिक गरेकी छन्। उनले जबरजस्ती करणी, जबरजस्ती करणीपछि हुने हत्या, यौनजन्य हत्या, हिंसा जस्ता बालबालिका सम्बन्धी जघन्य कसुरमा संलग्न दोषीलाई कडा सजाय सुनिश्चित गर्न तथा पीडितलाई शीघ्र न्याय दिलाउन विद्यमान कानुनमा देखिएका अवरोध हटाउने प्रक्रिया अगाडि बढाउने निर्णय गरेकी छन्। मन्त्री सविता गौतमले मन्त्रालयमा पेश भए अनुसार अध्ययन कार्यदल गठन गरी अपराध संहिता लगायतका प्रचलित कानुनमा रहेका समस्या र अवरोध पहिचान गर्ने र आवश्यक संशोधनका लागि पहल गर्ने निर्णय सुनाएका छन्। विगतमा संसदीय कानुन समितिमा काम गरिसकेको अनुभव तथा कानुन विषयमा उनको विज्ञताका भएको कारण पनि न्याय क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने अपेक्षा गरिएको छ। जनताले पनि उनीबाट निकै ठूलो अपेक्षा समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रपति कार्यालय शीतल निवासबाट गृहमन्त्रीको पद तथा गोपनीयताको शपथ लिए लगतै सुदन गुरुङ सिंहदरबार पुगे। गृहमन्त्री सुदन गुरुङको स्वागतमा मन्त्रालयका कर्मचारी फूलगुच्छासहित पर्खिरहेका थिए। मन्त्री सुदन गुरुङ सुरक्षा स्कटिङ सहित आफै गाडी चलाउँदै सिंहदरबार पुगे। बागमती प्रदेश 010 32 4477 नम्बरको कार चलाउँदै उनी 1:38मा सिंहदरबार प्रवेश गरेका थिए। नवनियुक्त मन्त्रीको स्वागतमा गृह मन्त्रालयका कर्मचारी पनि उभिएका थिए। नवनियुक्त गृहमन्त्रीलाई गृह सचिव, तीनवटै सुरक्षा निकाय प्रमुख, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखले बधाई दिए। पदबहालीपछि मन्त्रालयका कर्मचारी र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशनात्मक सम्बोधन गरे। सुदनले आफू बोल्न भन्दा पनि काम गर्ने उद्देश्यले गृहमा आएको उल्लेख गरेका छन्। उनले एकद्वार प्रणाली मार्फत काम गर्ने जानकारी गराएका छन्। भिआइपीका नाममा आफूले पनि सवारी जाम नगर्ने भन्दै अन्य मन्त्रीलाई पनि नागरिकलाई दुःख नदिन सुझाव दिएका छन्। ठूलो जिम्मेवारी पूरा गर्न आएको छु, नागरिकलाई कसैले दुःख दिएको सहन्न। मन्त्री गुरुङले कुनै पनि कार्यालयमा पुग्ने सेवाग्राहीलाई दुःख नदिन कर्मचारीलाई निर्देशन दिएका छन्। भ्रष्टाचारकै कारण भदौ 23 र 24 को जेनजी प्रदर्शन भएको स्मरण गराउँदै उनले भने, अब त्यस्तो गर्ने कुनै पनि कर्मचारीलाई छुट छैन। उनले जेनजी आन्दोलन बारेको जाँचबुझ प्रतिवेदन पूर्ण कार्यान्वयन हुने बताएका छन्। जेनजी जनादेश अनुसार नै कारबाही हुन्छ, त्यसमा कसैलाई छुट छैन। क्याबिनेटले निर्णय गरेपछि कार्यान्वयनको चरणमा जान्छ। गृहमन्त्री सुदन गुरुङले आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने जानकारी गराउँदा आयोगको कारबाही सिफारिसमा परेका सशस्त्र प्रहरी बलका प्रमुख आइजिपी राजु अर्याल तथा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की नजिकै लहरमा थिए। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदनमा सशस्त्रका आइजिपी अर्याललाई फौजदारी कारबाही र कार्कीलाई विभागीय सिफारिस गरेको छ। तत्कालीन प्रहरी आइजिपी चन्द्रकुबेर खापुङमाथि समेत फौजदारी कारबाही सिफारिस गरिएको छ, जसले गर्दा पनि अब ओली, लेखक लगायतका नेताहरूलाई अब जेलको बाटो तय लगभग निश्चित जस्तै भइराखेको छ। किनकि यतिखेर अब कारबाही सिफारिस अगाडि बढ्ने भएपछि ओली, लेखक र चन्द्रकुबेर खापुङको अब बास भने जेलमा हुने सम्भावना देखिएको छ। पहिलो चरणमै यो महत्त्वपूर्ण निर्णयले यतिखेर जेनजी पीडितहरूलाई निकै ठुलो राहत मिल्ने देखिएको छ। किनकि बालेन सरकारले पहिलो निर्णय नै जेनजी प्रतिवेदनलाई कानुन सार्वजनिक गर्ने र दोषीमाथि कडा कारबाहीको प्रक्रिया अगाडि बढाउने निर्णय गरेसँगै यतिखेर चारैतिरबाट बधाई र कामको गति लिन थालेको भन्नेमा चासो देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको जनादेश अनुसार मुलुकले नयाँ सरकार पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा शुक्रबार नयाँ सरकार बनेसँगै मुलुकले अब 5 वर्षसम्म स्थायी सरकार पाउने अपेक्षा गरिएको छ। विगतमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी लगायतका राजनीतिक दलहरूले लामो समयसम्म सरकार चलाउँदा मुलुकमा भ्रष्टाचार बढेको तथा कुशासन मौलाएको गुनासो बढ्ने गरेको थियो। अब युवा पुस्ताको चाहना अनुसार नयाँ सरकार बनेसँगै आर्थिक विकास र सुशासन कायम हुने आशा आम नागरिकमा बढेको देखिएको छ। त्यसो त भ्रष्टाचार नियन्त्रण र सुशासनको माग गर्दै गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति सिर्जना भएको थियो। त्यस आन्दोलनमा तत्कालीन सरकारले दमन गर्दा 19 जना होनहार युवा विद्यार्थीले काठमाडौँको नयाँ बानेश्वरमा शहादत प्राप्त गरेका थिए। सोही कारण तत्कालीन काङ्ग्रेस एमालेको शक्तिशाली सरकार ढलेको थियो। त्यसपछि सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनको सत्य तथ्य पहिचान गर्न गौरीबहादुर कार्की नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन नेपाल प्रहरीका प्रमुख चन्द्र कुबेर खापुङ लगायतलाई फौजदारी कसुरमा मुद्दा चलाउन सिफारिस गरेको थियो। समय नै मान्नुपर्छ, आयोगको प्रतिवेदन नआउँदै जेनजी आन्दोलनमा दमन गर्ने ओली लेखक सहितलाई पक्राउ गर्नुपर्ने माग गर्दै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई चर्को दबाब दिने सुदन गुरुङ अहिले बालेन सरकारका गृहमन्त्री बनेका छन्। गुरुङ तिनै व्यक्ति हुन् जतिबेला ओली र लेखकलाई पक्राउ नगरी देशभर आन्दोलन गर्ने चेतावनी दिएका थिए। गत मङ्सिर 21 गते उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेका थिए, अब हामी गृहमन्त्रीमा हिम्मत छ वा छैन भनेर हेर्न पर्खिरहेका छौँ। त्यति मात्रै होइन, सुधनले ओली र लेखकलाई पक्राउ नगरे देशभर प्रदर्शन गर्ने र त्यसको जिम्मा स्वयं गृहमन्त्री ओमप्रकाश अर्यालले लिनुपर्ने चेतावनी दिएका थिए। हेरौँला अब पनि आफ्नो बलि राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ र त्यसको जिम्मा स्वयं गृहमन्त्री आफैले लिनुपर्नेछ, सुदनको यही भनाइ थियो। सुदनको यही दबावका कारण पछिल्ला दिनमा सुदन र निवर्तमान गृहमन्त्री अर्याल बीचको सम्बन्धमा दरार उत्पन्न हुन पुगेको बताइएको थियो। तर त्यसबेला सुदनले अर्यालमाथि गरेको प्रश्न अब उनीतिर नै सोझिएको छ, किनभने आयोगले प्रतिवेदन समेत तयार गरिसकेको र नयाँ सरकार समेत बनिसकेको अवस्थामा अब गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा पनि बालेन सरकार र उनी सुदन गुरुङहरूको काँधमा पुगेको छ। यद्यपि गुरुङ एक्लैले भने ओली वा लेखकलाई पक्राउ गर्न सक्दैनन्, किनभने उक्त प्रतिवेदन कार्यान्वयन गर्ने वा नगर्ने निर्णय मन्त्रीपरिषद बैठकले गर्नुपर्ने हुन्छ। यदि बालेन नेतृत्वको सरकारले उक्त प्रतिवेदन कार्यान्वयन प्रक्रिया अगाडि बढाउने निर्णय गरेमा त्यस बेला सुदन गुरुङकै अग्रसरतामा ओली र लेखक पक्राउ पर्नेछन्। हठी स्वभावका सुदन गुरुङ गृहमन्त्री बनेसँगै तत्कालीन प्रधानमन्त्री ओली र रमेश लेखकलाई भने स्वाभाविक रूपमा चिन्ता बढेको देखिन्छ। मन्त्री परिषदले निर्णय गरेपछि मात्र प्रहरीले प्रतिवेदनका आधारमा अनुसन्धान अगाडि बढाउँछ। अनुसन्धानका क्रममा प्रमाण सङ्कलन गरेर अभियोजनका लागि प्रहरीले सरकारी वकिल कहाँ पठाउँछ। सरकारी वकिलको कार्यालयले मुद्दा अदालतमा दायर गर्ने कि नगर्ने भन्ने अन्तिम निर्णय गर्छ। यस्तो अवस्थामा सरकारी वकिलको कार्यालयलाई निर्देशन दिने या नदिने भन्ने अधिकार महाधिवक्ताको कार्यालयलाई हुन्छ। यसैबीच गृहमन्त्रीको जिम्मेवारी सम्हाले लगतै मन्त्री सुदन गुरुङले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुने दावी गरिसके। यतिखेर ओली र रमेश लेखकलाई निकै ठुलो तनाव सिर्जना भएको छ, किनकि यतिखेर सुदन गुरुङले पक्कै पनि यिनीहरूमाथि कारबाहीको डन्डा चलाउनेछन्। त्यसकारण पनि सबैलाई तनावको सिर्जना भइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेत भन्छन्, आयोगको प्रतिवेदनका नाममा धरपकड गरिए देश फेरि द्वन्द्वतर्फ जान्छ। नेकपा एमालेका सचिव महेश बस्नेतले गौरीबहादुर कार्की नेतृत्वको आयोगको कार्यान्वयन गर्ने सरकारको कुटिल र षड्यन्त्रपूर्ण निर्णयले देशलाई द्वन्द्वतर्फ धकेल्ने चेतावनी दिएका छन्। सरकारले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सुरक्षाकर्मीको हकमा अर्को कार्यदल बनाएर अध्ययन गर्ने तर राजनीति व्यक्तिलाई कारबाही अगाडि बढाउने निर्णयले कुटिल षड्यन्त्रपूर्ण भएको टिप्पणी गरेका छन्। सरकारको निर्णय सार्वजनिक भएपछि सामाजिक सञ्जालमा लेख्दै सचिव महेश बस्नेतले यस्तो निर्णयले देशलाई द्वन्द्वतर्फ धकेल्ने उल्लेख गरेका छन्। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा यदि सरकारले धरपकड र राजनीतिक बदला लिन खोज्छ भने उसको पहिलो गाँसमा नै ढुङ्गा पर्ने मात्र होइन, बस्नेतले भनेका छन्, देशलाई पुनः द्वन्द्वतर्फ धकेल्ने जोखिम पैदा गर्नेछ। सरकारको यस्तो पक्षपाती निर्णय पनि कुनै हालतमा स्वीकार गर्न नसकिने उनले चेतावनी दिएका छन्। न्याय सबैका लागि समान हुनुपर्छ, अन्यथा यसको सशक्त प्रतिरोध अवश्य हुन्छ। बस्नेतले सरकारको निर्णयको प्रतिवाद गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, बालेन नेतृत्वको सरकारले पहिलो क्याबिनेट बैठकमै जेनजी घटना जाँचबुझका लागि गठित कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेछ। सुरक्षाकर्मीको हकमा अध्ययन समिति गठन गर्ने तर तत्कालीन प्रधानमन्त्री गृहमन्त्री लगायतको हकमा सोझै कार्यान्वयन गर्ने कुटिल र षड्यन्त्रपूर्ण निर्णय गरेको भन्ने सुनिएको छ। यदि सरकारले धरपकड र राजनीतिक बदला लिन खोजे उसको पहिलो गाँसमै ढुङ्गा पर्ने मात्रै होइन, देशलाई पुनः द्वन्द्वतर्फ ढकेल्ने जोखिम पैदा हुन्छ। यो कुरा उनले हेक्का राख्न समेत चेतावनी दिएका छन् र नेकपा एमाले यो कुरालाई सहन नसक्ने उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले कुराले देश नबन्ने टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै सङ्गठन निर्माणमा आग लाग्न आग्रह गरे। उनले भने, कुराले देश बन्दैन, कामले मात्रै बन्ने हो। त्यसैले सबै मिलेर काम गरौँ, सङ्गठन निर्माण गरौँ। जुन सङ्गठनमा 1 करोड जना श्रमदाता होस्। हामी दार्चुलामा पुल थाप्दैछौँ। राज्यले गर्न नसकेको काम श्रमदानले गरेर देखाइदिन्छ। यसले विकास पनि गर्छ। त्यसैले शरीर, समाज र विकासका लागि श्रमदान अत्यन्तै आवश्यक छ। उनले श्रमदान गर्ने टिम ठूलो बनाउनु पर्ने बताएका छन्। यो पार्टीमा अवसर खोज्दै नआउनुहोस्, अवसर छैन यहाँ, हामी अवसर खोज्दैनौँ, अवसर बनाउँछौँ। केही स्वार्थ राखेर पदीय आर्थिक विभिन्न खालका हिसाबले हामी कोही पनि आउनु हुँदैन। परिस्थिति अनुकूल जनताको भावना र चाहना आवश्यक अनुसार अनुकूल आफूलाई बदल्न सक्नुपर्ने समेत उनको भनाइ छ। जसले गर्दा पनि यतिखेर चाहिने जुन कुरा देखिएको छ त्यसले गर्दा ठुलो समस्या नआओस् भन्ने कुलमान घिसिङ हर्क साम्पाङको पनि भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अवसर र चुनौतीको पहाडमा प्रधानमन्त्री बालेन। नेपाली राजनीति यति बेला एउटा ऐतिहासिक र अभूतपूर्व मोडमा आइपुगेको छ। दशकौंदेखि सीमित नेता र प्रवृत्तिहरूको वरिपरि घुमिरहेको सत्ताको साँचो अन्तत नागरिकको आक्रोश र आशाको जगमा एउटा नयाँ पुस्ताको हातमा आइपुगेको छ। जनअपेक्षित तर अर्थपूर्ण राजनीतिक उचाइ हासिल गर्दै बालेन शाह बालेन प्रधानमन्त्री बनेका छन्। सोमबार बालेनले हिन्दू र बुद्ध धर्मको संस्कारलाई शपथका क्रममा प्रयोग गरे। साइत हेरेर शपथ र पदभार ग्रहण गरेका बालेनले अब के गर्लान् भन्ने तीक्ष्ण तच्छु सिंहदरबार र बालुटारतिर सोझिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झण्डै 2/3 शक्तिका साथ सिंहदरबार प्रवेश गर्नु र बालेनले त्यसको नेतृत्व सम्हाल्नु केवल सत्ता परिवर्तन मात्रै होइन, यो नेपाली समाजको बदलिदो चेतना र समयको बलियो सङ्केत पनि हो। नेपाली राजनीतिमा पछिल्ला दुई दशकलाई दुई तीन प्रमुख पात्रले दोहोऱ्याए। काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको वरिपरि राजनीति घुम्यो। तर 2082 सालपछि ती पुराना विरासतहरूमाथि अप्रत्याशित ग्रहण लागेको छ र 36 वर्षीय युवा बालेनको उदय भएको छ।